हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले ई-हाजिरी प्रणालीको प्रयोग कसरी गर्ने, त्यस्तै अर्थात् ई-हाजिरी कसरी चलाउने या ई-हाजिरी प्रणालीमा विभिन्न अप्सनहरू हुन्छ, त्यो अप्सनहरूको प्रयोग कसरी गर्ने त्यो तरिका चाहिँ सिक्छौँ है। अब त्यसको लागि चाहिँ हामीले पहिला नै यो कसरी खोल्ने भनेर सिकिसकेका छौँ है। तैपनि यहाँ गएर ई-हाजिरी लगइन भनेर लेखेपछि यस्तो पहिलो लिङ्क ई-हाजिरी प्रणाली भनेर आउँछ। यसमा क्लिक गरिसकेपछि यस्तो हामीले लगइन गर्यौँ। यो लगइन गर्ने अलरेडी सिकिसकेका छौँ, त्यही भएर यसमा चाहिँ धेरै टाइम नलगाउँ है। अब यो लगइन गरिसकेपछि अब यो सबभन्दा पहिला यो कसरी उ गर्ने है। जस्तै यो हजुरहरूको पालिकामा यो नेपालको धेरैजसो सरकारी निकायहरूमा लागू भइसकेको छ। यो राष्ट्रिय सतर्कता केन्द्रले यो सञ्चालन गरेको छ। यो नेपालको विभिन्न सरकारी निकायहरूमा लागू भइसकेको छ र बिस्तारै बिस्तारै सबै स्थानीय तहमा लागू गर्ने लक्ष्य राखेको छ र बिस्तारै बिस्तारै यहाँहरूको पनि पालिकामा लागू हुन्छ नै हैन केही दिनपछि। अब त्यसको लागि सबभन्दा पहिला एउटा प्रत्येक अफिसमा त्यो फिङ्गर प्रिन्टको मेसिन जडान गर्नुपर्ने हुन्छ है। त्यो जडान गरिसकेपछि यहाँहरूको पालिकामा कुनै न कुनै सरलाई एडमिन युजर दिन्छ हैन। अब त्यो एडमिन युजर भएको सरले तपाईको संस्थामा गएर त्यो फिङ्गरप्रिन्ट मेसिनमा बायोमेट्रिक औँलाहरू सेट गरिदिनुहुन्छ, तपाईको डिटेलहरू त्यसमा भरिदिनुहुन्छ हैन। अनि त्यसपछि उहाँले त्यस्तो क्रिएट गरिसकेपछि तपाईको युजर र पासवर्ड चाहिँ तपाईलाई दिइदिनुहुन्छ। अब तपाईलाई पहिला चाहिँ डिफल्ट युजर पासवर्ड हुन्छ हैन। त्यो डिफल्ट युजर पासवर्ड दिइसकेपछि तपाईले त्यो त्यहाँबाट चाहिँ लगइन गर्नुहुन्छ। लगइन गर्ने बित्तिकै यहाँ गएर यो साँचो जस्तो पासवर्ड परिवर्तन भनेर अप्सनमा यो कीमा क्लिक गरेपछि तपाईले जुन डिफल्ट पासवर्ड हुन्छ त्यो राख्नुहोला। त्यसपछि नयाँ पासवर्ड जे छ त्यो नयाँ बनाउनु होला, पुनः नयाँ पासवर्ड बनाएर यहाँहरूले सेभ गर्नुहोला, किनभने यो एकदमै महत्त्वपूर्ण छ। यो आफ्नो पासवर्ड परिवर्तन गरेर राख्नुहोला, किनभने यसको मिसयुज हुन सक्छ। तपाईलाई थाहै नभइकन डिफल्ट राख्नुभयो भने डिफल्ट त सबैलाई थाहा हुन्छ। अब डिफल्टबाट अरूले पनि तपाईको युजर आइडी र पासवर्ड प्रयोग गरेर तपाईको बिदा लिन सक्छ वा मतलब अनेक तरिकाको तपाईको त्यसले अप्ठ्यारो हुन सक्छ। त्यही भएर यो पासवर्ड चाहिँ आफ्नो सेक्योर राख्नुपर्ने हुन्छ। झन् इन्चार्ज सरहरूको वा शाखा प्रमुख सरहरूको वा हाम्रो प्रशासनिक प्रमुख हाकिम सरहरूको यो जसले बिदा स्वीकृत गर्छ या काज स्वीकृत गर्नुहुन्छ हैन, उहाँको पासवर्ड त झन् स्वीकृत हुनु के भन्छ सेक्योर हुनु पर्यो। किनभने यदि त्यो उहाँहरूको पासवर्ड कसैले थाहा पाउनुभयो भने उहाँलाई थाहै छैन, अरू कसैले बिदा स्वीकृत गरिहाल्यो, काज स्वीकृत गरिहाल्यो, त्यो त भएन हैन। उहाँलाई थाहै नदिइकन स्वीकृत गर्नु त भएन। त त्यही भएर यो पासवर्ड चाहिँ एकदमै सेक्योर राख्नुपर्ने हुन्छ। त यो चाहिँ पासवर्ड परिवर्तन कसरी गर्ने भनेर सिक्यो। त्यसपछि अब हजुरलाई यो नोटिफिकेसन भन्ने छ। यहाँ चाहिँ अब जस्तै स्वीकृतकर्ताहरूको सिफारिसकर्ताहरूमा यसमा यहाँ नोटिफिकेसन पनि आउँछ। नोटिफिकेसनमा आइसकेपछि अब बिदाको सिफारिसको नोटिफिकेसन हो कि बिदा स्वीकृतको नोटिफिकेसन, काज स्वीकृतको नोटिफिकेसन के छ त्यो अनुसारको नोटिफिकेसनमा क्लिक गर्नुभयो भने त्यहाँ देखिन्छ, त्यो अनुसारको स्वीकृत गर्नुपर्ने हुन्छ। अर्को भनेको यो भाषा परिवर्तनको लागि इङ्ग्लिस र नेपाली दुईटा भाषामा एभाइलेबल छ है। अब हजुरले कुन भाषामा चलाउन खोज्नुहुन्छ त्यो भाषा चाहिँ छान्नु होला। अब यहाँबाट चाहिँ लग आउट गर्न सकिन्छ है। यहाँ क्लिक गर्ने बित्तिकै लग आउट हुन्छ, फेरि लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि अब बायाँ साइडमा आउँ है। यो 9वटा डट भएको अप्सनमा क्लिक गर्नुभयो भने यसरी क्लिक गरेपछि ई-हाजिरी प्रणाली, त्यसपछि होम पेज त्यसलाई ड्यासबोर्ड पनि भन्छौँ है। अर्को भनेको कर्मचारी व्यवस्थापनमा। अब यो ई-हाजिरी प्रणालीमा क्लिक गरेपछि यसरी हो ड्यासबोर्डै खुल्छ। त्यसपछि अर्को अप्सन भनेको गृह पेज भनेको पनि यो पनि ड्यासै बोर्ड हो है। त्यसपछि अर्को अप्सन भनेको कर्मचारी व्यवस्थापनमा क्लिक गरिसकेपछि यसरी खुल्छ है। कर्मचारी व्यवस्थापन खुलिसकेपछि यसमा दुईटा अप्सन आउँछ। एउटा आउँछ अनुरोध, अनुरोधमा क्लिक गरेपछि बिदाको निवेदन, जुन हामीले बिदाको निवेदन कसरी दिने भनेर यहाँ प्लस बटनमा गएर बिदाको निवेदन दिनुपर्छ, त्यो चाहिँ हामीले अलरेडी कुरा गरिसकेका छौँ है। यसरी चाहिँ यो फर्महरू भर्नुपर्ने हुन्छ, यो हामीले कुरा गरिसकेका छौँ। त्यस्तै काजको निवेदनमा क्लिक गर्नुभयो भने यहाँ पनि यसरी प्लस बटनमा क्लिक, यहाँ हामीले लिएको काजहरू देखाउँछ र अर्को नयाँ थप गर्नु पर्यो भने प्लस बटनमा क्लिक गरेर यहाँको यस्तो फर्महरू खुल्छ। यो सबै यो काज निवेदन कसरी गर्ने भनेर पनि हामीले यो भिडियो बनाइसकेका छौँ, त्यो भिडियो गएर हामीले हेर्न सक्नुहुन्छ हैन। त्यसपछि अर्को भनेको अब यो अनुरोधमा चाहिँ दुईटा छ, त्यसपछि स्वीकृतमा पनि यसरी छ। बिदा स्वीकृतमा अब यहाँहरूले यसमा बिदा स्वीकृतमा क्लिक गर्नुभयो भने कतिवटा बिदाहरू स्वीकृत गराउनु भएको छ, कतिवटा स्वीकृत भयो अस्वीकृत भयो भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि काजको स्वीकृतिमा क्लिक गर्नुभयो भने यहाँहरूले कतिवटा काजहरू लिनु भएको छ त्यो सबै देखाउँछ यहाँबाट है। अर्को भनेको ढिलो आएको स्वीकृति है, ढिलो आएको स्वीकृतिमा चाहिँ क्लिक गर्नुभयो भने यदि ढिलो आउनु भएको छ र त्यो स्वीकृत गराउनु भएको छ भने त्यो देखाउँछ। म्यानुअल हाजिरी स्वीकृति, यदि म्यानुअल हाजिरी गर्नु भएको छ भने त्यसको स्वीकृति, तर योहरू पर्दैन, अनलाइन भएपछि किन बेकारमा म्यानुअल गर्नु हैन, पेपरलेस बनाउने अहिले नेपाल सरकारको उद्देश्य छ है, त्यो अनुसार चाहिँ अब अहिले सबै पेपरलेस भइरहेछ। अब यो स्वीकृत भइसकेपछि अब अर्को अप्सन भनेको यहाँ प्रतिवेदन छ। यो प्रतिवेदन भनेको मेन हो है। अब यहाँबाट हजुरले आफ्नो हाजिरको विवरणहरू हेर्न सक्नुहुन्छ है। हजुरले दैनिक हाजिरमा क्लिक गर्नुभयो भने, दैनिकमा क्लिक गर्नुभयो भने दैनिक विवरण भनेर यसरी लेख्नुहुन्छ है। कति बजे आउने समय कति हो, आएको समय कति हो, ढिलो आएको हो कि जाने समय कति हो, गएको समय कति हो, यसरी सम्पूर्ण डिटेलहरू यसरी। जस्तै आज हाम्रो हाजिरै गरेको छैन त्यही भएर योहरू देखाइरहेको छैन, हाजिर गरेपछि देखाउँछ। अनुपस्थिति विवरण, अनुपस्थिति विवरण यदि अनुपस्थिति हुनुभएको छ भने यहाँ विवरण देखाउँथ्यो हैन, तर अनुपस्थिति मैले भएको छैन त्यही भएर देखाएको छैन। ढिलो आएको विवरण, ढिलो आएको विवरण छ भने यहाँ देखाउँछ, तर मेरो नभएको कारणले देखाएन। त्यसपछि यहाँ छ छिटो गएको ढिलो आएको विवरण यहाँ छ भने यहीँ देखाउँछ, कतिवटा ढिलो आएको कतिवटा छिटो गएको भनेर यहाँ देखाउँछ। त्यसपछि छिटो गएको विवरण योहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यो दैनिकमा यति छ भने मासिकमा क्लिक गर्ने बित्तिकै मासिक हाजिर भनेर देखाउँछ है। अब यो महिनाको हाजिर चाहिँ देखाउँछ। अब यो उ लेखेको हरियो जति छ त्यो सबैमा उपस्थित भएको देखाइरहेछ है। त्यसपछि के भन्छ, यो काज लिनुभयो भने यस्तो कलरमा देखाउँछ, शनिबारको सार्वजनिक बिदा यस्तो कलर देखाउँछ है। त्यसपछि मङ्गलबार अर्थात् यो विवाह पञ्चमीको बिदा थियो, सार्वजनिक बिदा थियो, यस्तो पहेँलो कलर देखाइरहेछ हैन। यस्तै अहिले हाजिर गरेको छैन भने यसरी खाली खाली, अब कहिले कहिले बिदा आउँछ त्यसरी बिदाहरू पनि यसरी अपडेट भएको हुन्छ हैन, त्यसरी पनि हेर्न सक्नुहुन्छ हाम्रो कहिले छुट्टी हो कहिले बिदा हो भनेर यसरी हेर्न सक्नुहुन्छ। अर्को हो यो मासिक हाजिर हो। अर्को मासिक हाजिर विवरणमा क्लिक गर्नुभयो भने मासिक हाजिर विवरणमा के छ, उपस्थित भएको, अनुपस्थित भएको वा काज भएको मात्रै देखाउँछ भने मासिक हाजिर विवरणमा चाहिँ कति बजे आउनुभयो कति बजे जानुभयो है, त्योहरू डिटेल समय सहित देखाउँछ है, त्यो आएको गएको समयहरू सहित देखाउँछ। त्यसपछि जम्मा हाजिर विवरणमा चाहिँ अब हो यो जम्मा यो महिनामा हजुरले कति दिन आउनु पर्ने हो, जम्मा चाहिँ कति दिन हो 29 दिन, काम गर्ने दिन चाहिँ 23 दिन, उपस्थित भएको दिन 8 दिन है। अहिले अब आधी महिना मात्रै भएको छ त्यही भएर 8 दिन उपस्थित। चेकआउट भनेको 5 दिन हो है। अब यसमा बेलुकाको बिहान आउनुभयो, आएर छाप लाउनु भयो, बेलुका जाने बेलामा छापै नलाइकन बिर्सेर जानुभयो भने यसरी चेकआउट भएको चाहिँ देखाइरहेछ। ढिलो आएको, छिटो गएको, छिटो आएको है। यसरी चाहिँ काम गर्ने चाहिँ अहिले चाहिँ 132 घन्टा 40 मिनट देखाइरहेछ, जम्मा काम गरेको चाहिँ 27 घन्टा देखाइरहेछ है। यसरी अब यो महिनाको लास्टमा जस्तै मान्नु यो अहिलेको महिना आधी महिना छ, योभन्दा पहिलो यो मङ्सिरको आधी छ, यसले कार्तिक महिनामा हेरौँ, कार्तिक महिनामा यसरी क्लिक गरेर खोज्नुहोस् भनेर हेर्नुभयो भने यहाँ सबै देखाउँछ है। जम्मा दिन 30 थियो, काम गर्ने दिन चाहिँ 18 थियो, उपस्थिति 9 दिन, चेकआउट भएको 7 दिन हैन। यसरी चाहिँ ढिलो आएको, छिटो गएको एक दिन देखाइरहेछ। यसरी काम गर्ने चाहिँ कति घन्टा काम गर्नुभयो यसरी सबै डिटेल देखाउँछ है। त्यसपछि अब यो साप्ताहिक त्यो शनिबार चाहिँ 5वटा थियो, सार्वजनिक बिदा 7वटा थियो। अब काज चाहिँ यसरी 10 दिन लिएको हो, बिदा चाहिँ 2 दिन लिएको हो। यसरी यहाँ चाहिँ जम्मा हाजिर विवरणमा चाहिँ टोटल तपाईँको डिटेल देखाउँछ हैन। अर्को भनेको काम गरेको विवरण, यसरी चाहिँ अब काम गरेको विवरण चाहिँ यसरी ओटीहरू केही छ भने अहिले अब नेपाल सरकारले अब निकट भविष्यमा ओटीमा पनि केही सेवा सुविधाहरू दियो भने यही ई हाजिरलाई मानेर ई हाजिरलाई लिएर हैन तपाईले कति ओटी गर्नु भएको छ त्यो अनुसारको स्थानीय भत्ता वा ओटीको ओभर टाइम गरे बराबरको केही सेवा सुविधाहरू दिन्छ भने यही ई हाजिरलाई नै ऊ बनाएर के भन्छ यसलाई यसकै आधारमा चाहिँ तपाईले त्यो पाउनुहुन्छ यदि निकट भविष्यमा पाउनुभयो भने। त त्यही भएर यो चाहिँ एकदमै जरुरी छ हाम्रो यसमा उ गर्नलाई। अर्को भनेको मासिक बिदा विवरण। मासिक बिदा विवरण चाहिँ यसरी अब यसमा केही पनि छैन हैन। मासिक काज विवरण, यदि बिदा लिनु भएको छ भने काज लिनु भएको छ भने काजको विवरणहरू यसरी देखाउँछ, बिदा लिनु भएको छ भने बिदाको विवरण देखाउँछ। मासिक छिटो आएको र ढिलो गएको यदि छ भने यहाँ कति दिन ढिलो आएको कति दिन छिटो गएको भनेर यसरी देखाउँछ। अब अर्को भनेको वार्षिक। अब वार्षिकमा के छ भने वार्षिक हाजिर है, यसमा क्लिक गर्नुभयो भने वर्षभरिमा, सरी वार्षिक हाजिरमा क्लिक गर्नुभयो भने वर्षभरिमा अब कति उपस्थित भयो, कति काज लिनुभयो, कति सार्वजनिक बिदाहरू छ। यो येलो येलो भनेको सार्वजनिक बिदा, यो के भन्छ अलिकति डार्क येलो भन्दा नि अब यो कलर बुझ्नु, यो शनिबारको बिदा हो है। त्यसपछि घर बिदाको यस्तो ग्रिन, डार्क ग्रिन कलर हो। यसरी चाहिँ हामीले वर्षभरिको हेर्न सक्छौँ। यसमा चाहिँ अरू जे भए पनि यो रातो चाहिँ हुनु भएन है। कुनै कारणले यस्तो रातो भएको छ भने त्यसमा काज लिएर वा बिदा लिएर चाहिँ यो रातो चाहिँ हटाउनु पर्ने हुन्छ। यो रातो भयो भने हजुरहरूको यदि बिदा छ भने बिदाबाट स्वतः काटिन्छ, यदि बिदा छैन भने हजुरहरूको ग्यालकट्टी भएर हजुरको तलब पनि काट्न सक्छ हैन। त्यही भएर यो रातो चाहिँ हुनु भएन। यो रातोलाई चाहिँ कसरी हुन्छ, काज लिएर या बिदा लिएर चाहिँ यो चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसपछि यो भयो वार्षिक हाजिर। यसमा उपस्थित हाजिर चाहे उपस्थित भएको वा अनुपस्थित भएकोहरू मात्र देखाउँछ भने वार्षिक हाजिर विवरणमा चाहिँ समय सहित देखाउँछ है। कति बजे आउनुभयो, कति बजे जानुभयो, यो समय सहित पुरै डिटेल देखाउँछ। अरू खासै केही फरक छैन। सञ्चित बिदा विवरण, अब यसमा सञ्चित बिदा विवरणमा कहिलेकाहीँ के हुन्छ भने तपाईँ अब सरुवा जानुभयो, अन्त जानुभयो, रवाना बनाउनु पर्यो भने सञ्चित बिदा कति छ भनेर हेर्नको लागि यहाँ क्लिक गर्नु, सञ्चित बिदा विवरण। त्यसपछि यहाँ कार्यमा यहाँ छ प्रिन्ट गर्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको यो पहिलाको गत वर्षको 180 दिन थियो, यो वर्ष चाहिँ 19 दिन अहिलेसम्म भएको छ हैन। घर बिदा जम्मा 199 दिन भएको छ, जसमध्ये जम्मा यति 18 दिन लिइसकेको छ, बाँकी अब जम्मा लिएको बिदा यति भयो, बाँकी बिदा यसरी भयो। यसलाई चाहिँ प्रिन्ट गरेर छाप्नुहोस्, म प्रिन्ट गर्नुभयो भने यसरी प्रिन्ट गरेर अनि त्यसपछि के भन्छ यो रवानासँगै पठाइदियो भने हाम्रो बिदाको विवरण, यो मान्यता प्राप्त बिदाको विवरण भयो हैन। यसरी चाहिँ यो पनि निकाल्न सकिन्छ। त्यसपछि अन्यमा अन्य केही विवरणहरू छ, जस्तै अब कुनै कुनै यो प्राय गरेर सिफ्ट रोस्टर विवरण भनेको अब हस्पिटलहरूको लागि, जस्तै अब हस्पिटलमा त मर्निङ, इभिनिङ, नाइट यसरी सिफ्ट वाइज ड्युटी गरिरहेको हुन्छ नि, त्यो सिफ्टमा कुन कुन सिफ्टमा कस कसको ड्युटी थियो भनेर त्यो अनुसार चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। तर हाम्रो यो जेनरल अफिसहरूमा सिफ्ट नभएको कारणले गर्दा यसमा केही छैन। अब अर्को अप्सन भनेको प्रतिवेदन भइसक्यो, त्यसपछि छ यो सहायता। सहायतामा चाहिँ यसरी क्लिक गर्नुभयो भने अब यो प्रणालीको म्यानुअल भनेर यसरी आइरहेछ। यसरी अब यो सम्बन्धी अन्य केही जानकारीहरू लिनु छ, अरू केही थप जानकारी चाहिन्छ भने यो सहायतामा प्रणाली म्यानुअल भनेर राखिएको छ, यो चाहिँ यहाँबाट चाहिँ हजुरहरूले डाउनलोड गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ के कसरी गर्ने, कसरी हामीले जति अहिले भनेका छौँ, जसरी यो गरेका छौँ त्यही कुराहरू चाहिँ यहाँ डिटेलमा लेखेको हुन्छ, त्यहाँबाट पढेर पनि हजुरहरूले सिक्न सक्नुहुन्छ। अब यति हो है। अब यसबाट चाहिँ हजुरहरूले अब यो कर्मचारीमा क्लिक गर्नुभयो भने यो कर्मचारी व्यवस्थापन है, कर्मचारी व्यवस्थापनमा कर्मचारीमा क्लिक गरेर यसरी नाममा क्लिक गर्नुभयो भने नाममा क्लिक गरिसकेपछि यहाँ व्यक्तिगत विवरणहरू यहाँको सम्पूर्ण आउँछ, जागिरको विवरणहरू सम्पूर्ण आउँछ है। त्यसपछि बिदाको विवरण, बिदा कहिले कहिले कुन कुन बिदा लिनु भएको छ है। अब यदि जतै मान्नु न अब सञ्चय कोषमा है के भन्छ एप्लाई गर्नु पर्यो, जस्तै सुत्केरी स्याहार बिदा लिनु भएको छ र त्यो त बच्चाको जन्म दर्ता सहित अब सञ्चय कोषमा एप्लाई गर्नुपर्ने हुन्छ, त्यस बापतको अब पैसा पाउनुहुन्छ हैन। त त्यसको लागि यदि बिदा लिनु भएको छ भने त्यहाँबाट कुनै बिदा यदि त्यो बिदा यदि सुत्केरी स्याहार बिदा लिनु भएको छ भने यसरी यहाँ गएर प्रिन्टमा क्लिक, भ्यूमा क्लिक गर्नुभयो भने त्यो बिदा चाहिँ यसरी देखाउँछ। कति ढिलो भएको, यसरी त्यो बिदा लिनु भएको छ भने यसको प्रिन्ट आउट गरेर यो बिदाको प्रतिलिपि, त्यसपछि बच्चाको जन्मदर्ता, यो सबै लिएर यदि सञ्चय कोषमा पेश गर्नुभयो भने त्यो अनुसारको सेवा सुविधा पनि पाउनुहुन्छ हैन, सञ्चय कोषले दिने सेवा सुविधाहरू। त्यस्तै यदि अब काज विवरण, अब कुनै तालिममा जानु भएको छ, तालिमको देखाउनु भएको छ भने यसमा तालिम चाहिँ स्वीकृत भएको हुन्छ हैन, तालिमको बिदा तालिममा क्लिक गर्नुभयो भने यसरी यहाँबाट चाहिँ भ्रमण आदेश पनि यहीँबाट निकाल्न सकिन्छ हैन। यसरी भ्रमण आदेश चाहिँ यहाँबाट निकाल्न सकिन्छ। यसरी प्रिन्ट गर्नुभयो भने यो भ्रमण आदेश लिएर मजाले कुनै तालिम गोष्ठीहरूमा सहभागी हुनुभयो भने यो एकदमै यसको मान्यता हुन्छ हैन, यो एकदम भेरिफाइड भयो। त त्यही भएर यसको लागि यो अब छुट्टै हातले चाहिँ भ्रमण आदेश चाहिँ बनाइराख्नु परेन। यति हो है, हामीले यो ई-हाजिरी एकीकृत हाजिरी प्रणाली व्यवस्थापन प्रणालीमा जान्नुपर्ने कुराहरू चाहिँ यति छ। अब यसमा अझै केही थप जानकारी चाहियो भने हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र हाम्रो यो भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।